नमस्कार सालुजी, स्वागत छ यहाँलाई OS Nepal.
नमस्ते, thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग सालु गौतम हुनुहुन्छ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सीमामङ्गलमा छौँ र आज चाहिँ अलिकति विशेष दिन, सो सालुजीले रेड ड्रेस पनि लाएर आउनु भएको छ।
हजुर,
क्रिसमस कसरी सेलिब्रेट गर्नुहुन्छ तपाईँ?
त्यस्तो खासै यस्तो उस्तो गर्नु भनेको छैन, तर साथीहरूसँग गेट टुगेदर गर्ने होइन, डिनर सँगै जाने, रमाइलो गर्ने, त्यही हो।
रमाइलो गर्ने होइन?
हजुर हजुर
भनेपछि इभ मनाउनु भयो होला अलिअलि।
हजुर हजुर
र नेपालमा जसरी मनाइन्छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर।
यसरी मनाउनु आवश्यक छ अथवा विकृति आएको, के भन्नुहुन्छ?
अब विकृति चाहिँ पक्कै पनि होइन होला, किनकि हामी अलरेडी मल्टी रिलिजियस कन्ट्री भइसकेका छौँ होइन। हामी हाम्रो धर्म सँगसँगै हाम्रो चाडपर्व सँगसँगै सबै चाडपर्वहरूलाई उति नै मान्यताका साथ चाहिँ मनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो।
तपाईँ यही भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
धर्मनिरपेक्ष राष्ट्र भयो, फेरि हामी नेपाली अरूको नकल गर्न माहिर छौँ।
नक्कल चाहिँ भन्नु मिल्दैन, तर अब हजुर सभ्य तरिकाले यदि आफूले मनाउन सकिन्छ भने चाहिँ त्यो भनेको रेस्पेक्ट दिनु पनि हो क्या।
होइन, अरू अरू कुराहरूमा पनि सभ्य तरिकाले त अवश्य पनि।
किनकि हाम्रो फेस्टिभलहरू चाहिँ उनीहरूले जसरी क्रिस्चियनहरूले इभन होइन, कतिजनाले चाहिँ मनाइ पनि राख्नुहुन्छ नि त।
पक्कै पनि। हो
जब विदेशी एउटा क्रिस्चियन चाहिँ नेपालमा आउनुहुन्छ, उहाँले दसैँमा टिका लगाउन कस्तो रमाइलो मान्नुहुन्छ, त्यस्तै हामी पनि सभ्य तरिकाले मनाउन त भन्ने चाहिँ मेरो चाहना हो।
हो, एकदमै। अरूको त के कुरा गर्ने, युकेबाट आउनुभएको, लन्डनबाट आउनुभएको प्रिन्सेस ह्यारीलेसम्म नेपालका विभिन्न मन्दिर घुमेर टिका लगाएर पूजा गरेर ब्याक हुनुभएको थियो।
एक्ज्याक्टली, हजुर हो।
आजभोलि के गर्दै हुनुहुन्छ सालु गौतम?
यतिखेर चाहिँ अब कलाकारको सिजन चलिरहेछ है, मेला महोत्सवहरूमा हल्का बिजी भइरहेको छु, देश विदेशको कार्यक्रमहरू त्यही हो।
तपाईँ हाम्रो स्ट्याटसमा भनेका छौँ केही समय अगाडि अङ्ग प्रदर्शनले चाहिँ चर्चा र विवाद, चर्चा पनि पाउनुभयो, विवाद पनि पाउनुभयो, दुवै कुरा पाउनुभयो।
हजुर।
यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
मलाई नि, मैले पनि हेरेँ यो स्ट्याटस है, मलाई अलिकति हाँसो लाग्यो। अङ्ग प्रदर्शन चाहिँ पक्कै पनि मैले गरेको होइन।
I mean अब नेपालमा त बिकिनी ड्रेसमा तपाईँले फोटो खिच्नुभयो त्यसै नै भनिन्छ नि त होइन?
यस्तो छ, बिकिनीमा अब स्विमिङ पुलको थिममा चाहिँ तपाईँ फोटोसुट गर्दै हुनुहुन्छ भनेपछि स्विमिङ पुलभित्र तपाईँलाई साडी लगाएर प्रेजेन्ट गर्नु पक्कै पनि मिल्दैन। स्विमिङ पुलभित्र चाहिँ अब बिकिनी लगाएरै आफूले आफूलाई प्रस्तुत गर्नु परिरहेको हुन्छ। र अहिले धेरैजसो नेपालीहरू युवाहरू पनि धेरै अब अलिकति एजेड मान्छेहरू पनि जब स्विमिङ गर्न जान्छौँ, हामी स्विमिङ कस्टमै युज गरिरहेको हुन्छौँ।
पक्कै पनि।
जुन लेभलको स्विमिङ कस्टम मैले युज गरेँ, त्यो लेभलको स्विमिङ कस्टम युज गरेर चाहिँ एउटा सर्वसाधारणहरू स्विमिङ पुलमा हामी प्रशस्त देख्न सक्छौँ। त्यो कुरालाई हामी भल्गारिटीमा सोच्दैनौँ भनेपछि एउटा मोडललाई चाहिँ अलिकति अङ्ग प्रदर्शन भन्न चाहिँ अलिकति मिल्दैन कि।
तपाईँ यही भन्नुहुन्छ।
हजुर
र यो मोडलिङ फिल्डमा तपाईँ मोडलिङ गरिरहेको मान्छे, कुनै समयमा तपाईँ बोल्नुहुन्थ्यो, आरजे पनि हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो। अब त्यो यहाँको आवाजले पनि स्पष्ट पार्छ, एकदम मिठो बोल्नुहुन्छ होइन?
हजुर, thank you.
र मोडलिङ गरिरहेको मान्छे गीत गाउने रहर चाहिँ कताबाट जाग्यो सालुजी?
यस्तो छ, लेख्न चाहिँ म पहिलेदेखि लेख्थेँ होइन, गीतै भनेर चाहिँ होइन, तर लिट्रेचरमा चाहिँ अलिकति झुकाव भएको कारणले चाहिँ लेख्नु मन पर्थ्यो मलाई। लेख्दै जाँदाखेरि कहिलेकाहीँ गीतहरूको टुक्काहरू पनि बन्यो। बनिसकेपछि चाहिँ अब धेरै राम्रो त म गाउन सक्दिनँ, बट स्टिल अलिअलि गाउन सक्छु भने चाहिँ let's try भनेर ट्राई गरेको, राम्रो पनि भइरहेछ भन्नु पऱ्यो।
दर्शक श्रोताको माया पाइरहनु भएको छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
गीत गाउन सजिलो रहेछ कि अभिनय गर्न, मोडलिङ गर्न?
सजिलो त केही पनि छैन, अभिनय गर्नु पनि गाह्रो छ, गीत गाउनु पनि गाह्रो छ। सबै कुराहरू भन, एउटा पस्केर राखेको खाना पनि खानुलाई चाहिँ यदि भोक लागेको छैन भने धेरै गाह्रो हुन्छ अरे कि। त्यस्तै हो, कुनै पनि पेसा चाहिँ यत्तिकै सजिलो चाहिँ पक्कै पनि हुँदैन, तर अब त्यसमा आफूले कति निखारेर आफूलाई प्रेजेन्ट गर्न सकिन्छ त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो।
एकदम मिठो जवाफ दिनुभयो, thank you very much. र नेपाली सङ्गीत क्षेत्रमा चाहिँ अब जस्तो खालको कुराहरू आइरहेको छ, गीत सङ्गीतहरू जसरी आइरहेका छन्, तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर।
एकदम ठिक छ, एकदम राम्रो भइरहेको जस्तो देख्नुहुन्छ कि होइन यस्तो हुनुपर्ने, अझै यस्तो भइरहेको छैन नेपाली सङ्गीत क्षेत्र, के लाग्छ यहाँलाई?
अब नेपाली सङ्गीत क्षेत्रको पुरै अब यस्तो भयो उस्तो भयो भनेर भन्न सक्ने सक्षम मान्छे चाहिँ म पक्कै पनि होइन, किनकि म भर्खर पलाउँदै गरेको पालुवा होइन। तैपनि स्टिल मेरो विचारमा मेरो नजरले हेर्दा चाहिँ मलाई चाहिँ राम्रै भयो जस्तो लाग्छ होइन। अब नयाँ न्यु कमरहरू पनि आइराख्नु भएको छ, प्लस अलरेडी इस्टाब्लिस कलाकारहरूले पनि राम्रो पर्फर्मेन्स प्लस गीतहरू दिइराख्नु भएको छ भनेपछि पस्ताउँदै गरिरहेको चाहिँ मलाई आभास हुन्छ।
तिजका गीतमा छमछमी नाच्नुभयो।
हजुर।
जुन बेला भन्नुभएको थियो कि मैले अब वान पिस छोडेर मैले पनि साडी लाउन थालेँ, त्यस पछाडि तपाईँलाई खासै जसरी अगाडि आउनुभएको थियो त्योमा अलिकति चेन्ज आउनुभयो नि त्यो गीतले भने पछाडि, त्यो तपाईँ आफूलाई चेन्ज गर्नकै लागि त्यो गीत गाउनु भएको थियो कि अथवा होइन गरौँ न भन्ने टाइपले?
हजुर हजुर। होइन, यस्तो छ, सधैँ मान्छेलाई बिकिनी मात्रै लगाएर पनि हुँदैन, सधैँ साडी मात्रै लगाएर नि हुँदैन होइन, समय सापेक्ष हुनुपर्छ मान्छे। त्यसैले चाहिँ अब गीतमा चाहिँ छोटा लुगा फालेर रातो साडी लर्काएँ भनेको थिएँ। अब तिजको गीतमा पक्कै पनि बिकिनी लगाएर नाच्नु भएन छमछमी, तिजको गीतमा चाहिँ रातो साडीमै बिकिनी फालेर नाचेँ भन्न खोजेको मात्रै हो।
ए के कुराकानी स्पष्ट भयो। त्यो गीत सुनाइदिनुहुन्छ थोरै?
थोरै ल, तिज त छैन तै पनि।
ओके। त्यस्तो छैन, हामी नेपाली जति बेलै जेमा पनि रमाउन सक्छ।
हे रह लाग्यो मलाई पनि चुरा पोते लाउन, आउन साथी सबै मिली ढल्की ढल्की नाच्न, रातो सारी लर्काउँदै कमर भाँच, दुःख पीडा बिर्साएर रमाउँदै नाच। हे यसपालि तिजमा मैले नि गीत गाएँ, छोटा लुगा फालेर रातो सारी लर्काएँ। हे जे भने नि भन नाच्ने हो छमछमी, बारुले कम्मर भाँच्ने हो फन फनी, बरीलाई नाच्ने हो छमछमी, बरीलाई भाँच्ने हो fun funny. Thank you.
Thank you so much. हामीलाई लाइभ एकदमै मिठो गाएर सुनाउनु भयो। त्यस्तो छैन, आज मेरी क्रिसमस पनि धेरैजनाले लेखिरहनु भएको छ। यहाँहरूको मेसेजको लागि धेरै धेरै धन्यवाद। हामी लाइभ च्याट पनि एकैछिनमा लिन्छौँ। मैले हेरिरहेकी छु यहाँनिर चाहिँ हजुरहरूको लाइभ च्याट होइन, जसले लाइभ च्याट गरिरहनु भएको छ धेरै धेरै धन्यवाद। र तपाईँ पनि सोध्न सक्नुहुन्छ कि सालुजीलाई केही कुरा छ भने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। मोडलिङ फिल्डमा लागेका महिलाहरूलाई अझै पनि मान्छेको हेर्ने नजर परिवर्तन भएको छैन भन्दा के भन्नुहुन्छ तपाईँ?
एकदम सही कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि पेसा हो होइन?
इभन पेसा हो, अब एउटा मोडलले चाहिँ आफूलाई क्यामेराको अगाडि जसरी प्रस्तुत गरिरहेको हुन्छ, दैनिक जीवनमा आफूलाई त्यही अनुसार प्रस्तुत गरिरहेको हुँदैन भन्ने कुरा चाहिँ धेरैजनाले बुझ्नु भएको छैन र बुझेर पनि अबुझ बन्नु भएको चाहिँ मलाई फिल हुन्छ त्यो कुराहरू चाहिँ। तर बिस्तारै विकसित हुँदैछ सबैजनाको सोच।
सोचहरू विकसित हुँदैछ, एक दिन चाहिँ परिवर्तन आउला।
हजुर,
मोडलिङ भनेको पनि एउटा पेसा हो, कसैलाई आफ्नो काम गरेर एन्टरटेन, इन्फर्मेसन सबै कुराहरू दिइरहेको हुन्छ मोडलले पनि होइन?
पेसा, हजुर, हो, हजुर हजुर,
त्यस्तो कुरा हो। एक दिन चाहिँ अब पहिलाको भन्दा त धेरै नै विकसित भइसकेको छ सोच होइन।
भइसक्यो।
एउटा छोरीले नर्स बन्छु, एउटा छोरीले चाहिँ टिचर बन्छु भन्यो भने फ्यामिली सजिलै ओके गर्नुहुन्छ।
हो,
तर छोरीले सानैबाट मोडल बन्छु भनेर चाहिँ नि अघि बढ्यो भने अलिकति अब्जेक्सन नै हुन्छ। र
यस्तो पनि हो। अब नेपालमा मोडलिङ फिल्ड त्यति धेरै अगाडिबाट चलिआएको पनि होइन नि त, टाइम लाग्छ सोचमा परिवर्तन आउनुको लागि। भर्खर भर्खरै सुरु भएको छ। अब पेरेन्ट्सहरूले पनि बुझ्ने, साथीहरूले पनि बुझ्ने समय चाहिँ आउँछ केही वर्षपछि चाहिँ अवश्य पनि।
आशा गरौँ। र सिङ्गिङमा पहिलाको भन्दा अलिकति धेरै बुझ्ने हुनुभएको छ। छोरीले गीतै गाउँछु भन्यो भने पनि म्युजिक सिकाउनसम्म पठाउने अवस्थाहरू धेरै ठाउँमा सिर्जना भएका छन् र धेरै ठाउँमा अहिले पनि गीत गाउनु भनेको चाहिँ अब यत्तिकै बिग्रेर हिँड्छ होला भन्ने खालका कुराहरू पनि छन्। अब त्यो नबुझेको अवस्था हो होइन। कोही भित्र प्रतिभा छ भने त त्यसलाई त खुलेर प्रशंसा गर्नु पर्यो,
पर्छ, हजुर, एक्ज्याक्टली।
त्यही भन्नुहुन्छ। र अरू के गर्दै हुनुहुन्छ सालुजी? गीत सङ्गीत फेरि गीत गाउनु त्यस्तो केही छ?
हजुर, नयाँ गीतहरू आउने क्रम पनि छ है, तर यस्तो अब प्रोफेसनल्ली म सिङ्गर चाहिँ होइन, जति मिठो तपाईँ गाउनुहुन्छ म त्यति गाउन सक्दिनँ है।
त्यसो नभन्नु न, आफ्नो आफ्नो हुन्छ नि, स्वर हुन्छ।
हो, त्यही पनि स्टिल मेरो तर्फबाट चाहिँ स्टेज प्रर्फमर भइसकेपछि चाहिँ स्टेजमा चढिसकेपछि दर्शकलाई चाहिँ नाचेर गाएर सबै कुराले चाहिँ एन्टरटेन गरौँ भन्ने चाहनाले चाहिँ नाच सँगसँगै चाहिँ म गीत पनि गाउने कोसिसहरू गरिरहेको हुन्छु। त्यसैको क्रममा चाहिँ अब केही गीतहरू रेकर्डिङको क्रममा छ र केही गीत रेकर्ड भएर भिडियो मेकिङको क्रममा छ।
तपाईँले सबैभन्दा पहिला त अर्कै एउटा गीत रेकर्ड गर्नुभएको थियो है, फर्स्ट रेकर्ड कति सालमा गर्नुभयो?
यस्तो सालै भन्ने त मलाई याद छैन, म त्यति 3 वर्ष भयो कि।
कति वर्ष भयो फर्स्ट गाना रेकर्ड गरेर? मजाले नाच्नु पनि भएको थियो तपाईँ कालो कालो ड्रेसमा, मलाई याद छ, युट्युबमा हेरेको थिएँ मैले।
हजुर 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 हजुर
यहाँहरू पनि हेर्न चाहनुहुन्छ सालु गौतमको गीत भने युट्युबमा SHALU type गर्नुहोस्, सालु गौतम टाइप गरेर हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ होइन।
हजुर,
दर्शकहरूको माया नै त हाम्रो लागि सबै थोक हो।
ओहो,
अर्को नयाँ गर्न लाउनु भएको गीत थियो नि, मलाई त कस्तो कस्तो मन पनि परिरहेको थियो।
हजुर, एउटा गीत चाहिँ नेपालकी छोरी भन्ने गीत चाहिँ आइरहेको छ अनि राम्रै चलिरहेको छ। भिडियो चाहिँ मैले बनाएको छैन, बट स्टिल मैले गीत चाहिँ यत्तिकै युट्युबमा फ्याँकेको, प्लस स्टेजहरूमा चाहिँ मैले गाउने गर्छु है, राम्रो पनि भइरहेको छ। अलिकति पहिला कपाल खैरो थियो अनि अलिकति विदेशी जस्तो देखिने कारणले चाहिँ सबैजनाले नेपाली होइन तपाईँ भन्ने गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ नेपालीको पहिचान के त, कालो कपाल हुनु मात्रै नेपाली हुनु होइन, पहिला सुरुमा असल मानव हुन सिकौँ, त्यहाँपछि बल्ल राष्ट्रियता भन्ने कुरा आउँछ होइन। यस्तै यस्तै सन्देशहरू दिनको लागि चाहिँ एउटा गीत बनाएको छु। हुन त दर्शकहरू अलरेडी धेरै जान्ने बुझ्ने हुनुहुन्छ, मैले सन्देश दिनुपर्ने छैन, त्यही पनि आफ्नो तर्फबाट चाहिँ मैले सानो कोसिस गरेको छु। म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी भन्ने।
सरी, सुनाउनु न।
हजुर थोरै गाउँछु है।
ओके,
म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी, आऊ है माया लाऊ, आऊ है माया लाऊ कान्छा छिटै, तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। खैरो खैरो कपाल मेरो गोरो गोरो रूप, राम्री पनि भन्छन् सबले सेक्सी छ रे लुक, छोटो छोटो कपडा मलाई मन पर्ने, मलाई देख्दा ठिटाहरू मैतिर सर्ने, नक्कली मोरी भनेर जिस्काउने, तिमीले हेर्दा म त्यसै मुस्काउने, आऊ है माया लाऊ, आऊ है माया लाऊ कान्छा छिटै, तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। Thank you.
thank you सालुजी। कोही मान्छे मन परेर जान्छु भन्दै पाइन्छ?
पाउन त पाइँदैन, तर एटलिस्ट ट्राई त गर्न पाइयो नि त। मैले चाहिँ मेरो तर्फबाट चाहिँ ट्राई गर्न पाएँ होइन, उहाँको अधिकारले चाहिँ कस्तो तरिकाले रेस्पोन्स गर्ने उहाँको अधिकारभित्र पर्ने कुरा हो।
स्टेजमा पर्फर्म गर्दा चाहिँ गीत गाउँदा बढी राम्रो प्रतिक्रिया पाउनुहुन्छ कि डान्स गर्दा?
एज अ डान्सर चिनिएको कारणले चाहिँ धेरैजनालाई थाहा छैन कि म गीत गाउँछु भनेर, त्यही भएर चाहिँ एकैचोटि स्टेजमा गएर गीत गाउँदाखेरि पहिला पहिला चाहिँ त्यति राम्रो प्रतिक्रियाहरू पाइएन, अहिले चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू पाउँदै गएको छु, खुसी लाग्छ।
गाउँदै नाच्नुहुन्छ नि त तपाईँ, होइन?
हजुर हजुर हजुर
तपाईँ बेली डान्स गर्नुहुन्छ है धेरै जसो।
हजुर।
यो चाहिँ कहाँ सिक्नुभयो यहाँले?
यो पोर्चुगलमा बस्थेँ म पहिला चाहिँ, पोर्चुगलमै सिकायो।
केबाट इन्सपायर हुनुभयो अब मैले बेली डान्स गर्छु भन्ने कुरा चाहिँ?
डान्स चाहिँ म पहिल्यैदेखि गर्थेँ होइन, तर अलिकति मोटी थिएँ त्यतिखेर चाहिँ। मोटोपनको कारणले चाहिँ मोटोपनबाट छुटकारा कसरी लिने भन्ने जुन सोच हुन्छ, मान्छेले सोचिरहेको हुन्छ, त्यो बेलामा चाहिँ why not belly dance है, धेरै छिटो इफेक्टिभ पनि हुने भएको कारणले चाहिँ बेली डान्स सिक्यो। सिकिसकेपछि यसैलाई पेसामा परिणत गर्छु भन्ने चाहिँ थिएन। स्टिल अहिले पनि पेसामा परिणत चाहिँ मैले गरेको छैन, यो मेरो सोखको विषयवस्तु हो। तैपनि अहिले चाहिँ केही समय अवधिदेखि चाहिँ म यही पेसामा लागेर चाहिँ आफू पनि बाँचिरहेको छु जस्तो लागिरहेको छ। त्यही भएर लङ लास्टिङ नभए पनि केही समयको लागि चाहिँ मेरो पेसा नै यही भइरहेको छ अहिले।
जो मोटा साथी हुनुहुन्छ उहाँलाई पातली रहने आइडिया दिनुहोस् न। तपाईँ मोटी हुनुहुँदो रहेछ, पातली हुनुभयो, तपाईँले त डान्स गरेर दिनुभयो, अरू खानेकुराहरू पनि होलान्, अरू केही होलान्।
खानपानमा चाहिँ अब त्यही हो, पानी धेरै पिउनुपर्छ होइन, अब पोजिटिभ थिङ्किङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। जस्तो सुकै लाइफमा चाहिँ उतार चढावहरू होस्, त्यसलाई चाहिँ अब पोजिटिभ सोचेर चाहिँ अगाडि बढ्नु पऱ्यो, आफैले आफैलाई अगाडि सार्नु पऱ्यो होइन। प्लस अब एक्सर्साइज पनि हुनु पऱ्यो। त्यसमा चाहिँ अब बेली डान्स सबैले गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एटलिस्ट गर्न सक्नुहुन्छ भने चाहिँ गर्नुभयो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ मोटोपनबाट छुटकारा चाहिँ मिल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफै एक्सपेरिमेन्ट गरेको भएर चाहिँ त्यो चाहिँ।
यहाँहरू कोही बेली डान्स गर्न चाहनुहुन्छ अथवा एकदम मोटी हुनुहुन्छ, मोटो हुनुहुन्छ, केटाहरूले पनि गर्छन् बेली डान्स र गर्छ?
केटाहरूले पनि गर्नुहुन्छ, केटा हुनुहुन्छ नि, वर्ल्ड रेकर्ड राख्ने धेरैजना हुनुहुन्छ।
ए हो र?
मलाई नाम चाहिँ नेपालमा चाहिँ हुनुहुन्न, नेपालमा चाहिँ हुनुहुन्न।
नेपालमा चाहिँ हुनुहुन्न, त्यही भएर।
हजुर हजुर, तर गर्न यदि इच्छुक हुनुहुन्छ भने why not, try गर्नु न।
हजुर।
कसैले नगरेको कुरा आफूले गर्ने त हो नि, सबैले गरिरहेको कुरा त किन गर्नु परेर होइन।
पक्कै पनि त्यो भएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। कोही चाहिँ केटा साथीहरू हुनुहुन्छ बेली डान्स गर्न चाहनुहुन्छ भने चाहिँ सालुजीको आइडियाहरू लिएर ट्राई गर्न सक्नुहुन्छ। स्टेजमा पर्फर्म गर्दाको बिर्सनै नसक्ने कुनै क्षण छ भने सेयर गर्नु न।
बिर्सनै नसक्ने क्षण चाहिँ अब धेरै हुन्छ है, हरेक दिन मान्छेको लागि नयाँ उमङ्ग र उत्साहका साथ आएको हुन्छ।
सरी।
त्यस्तै अब हरेक स्टेज पनि हाम्रो लागि एउटा भगवान् स्वरूप हो अरे क्या। अब स्टेज सबै अविस्मरणीय लाग्छ मलाई। तर अहिले रिसेन्टली चाहिँ म मलेसियाको प्रोग्राम सकेर आएँ होइन। मलेसियाको प्रोग्राममा चाहिँ स्टेजमा अलि धेरै नै एक्साइटमेन्ट भयो है। दर्शकहरूले दिनुभएको जुन माया, सायद त्यही मायाले गर्दाखेरि ममा केही रहेछ जस्तो फिल पनि भयो, किनकि यत्तिकै दर्शकहरूले त्यति धेरै अथाह माया त पक्कै पनि दिनुहुन्न।
कस्तो खालको थियो उहाँहरूको चाहिँ? विभिन्न खाले हुन्छन् होइन दर्शकबाट पाउने प्रतिक्रिया, कसैले चाहिँ अब गीत गाउँदा गाउँदै बाहिर आएपछि अटोग्राफ माग्ने, कसैले हग गर्ने होइन, कसैले किस गर्ने होइन, विभिन्न कुराहरू हुन्छन्।
हजुर, त्यो
तपाईँको केसमा चाहिँ कस्तो खालको सपोर्ट?
यस्तो छ। अब हामी अब कलाकारको लागि त अब अटोग्राफ लिने यस्तो त सामान्य भइहाल्छ होइन। तैपनि अब जुन प्रकारको रेस्पोन्स हुन्छ नि, उहाँहरूले बोल्ने जुन तरिका हुन्छदेखि लिएर, बोल्न त जो पनि हाई भनेर बोलिहाल्छ नि, तर त्यो हाई भन्ने शब्दलाई पनि कस्तो पोलाइटली अनि कति वार्म welcome, कति मायाले गरिरहेछ भन्ने कुरामा भर पर्छ होइन। यसको मतलब यो होइन कि नेपालको दर्शकहरूले मलाई माया दिनु भएन भन्न खोजेको होइन। नेपालको दर्शकहरूकै मायाको कारणले आज यहाँसम्म पुग्न सफल भएको छु। प्लस नेपालको दर्शकहरूको माया त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा बाहेक पनि मलेसियामा अहिले प्रोग्राम सकेर आउँदाखेरि चाहिँ मलेसियाको दर्शकहरूले दिनुभएको माया चाहिँ मेरो लागि एकदम एकदम हुन्छ नि, जसले चाहिँ मभित्र एकदम उत्साह र ऊर्जा हुन्छ नि झन् धेरै थपिदिएको छ कि आफूले आफूलाई बिल्डअप गर्नुलाई चाहिँ एकदम हेल्प पुगिरहेको छ।
रेस्पोन्सिबिलिटी अझ बढी बढेको छ, अझ धेरै गरौँ भन्ने भएको छ।
एक्ज्याक्टली, हजुर हजुर।
विदेशको स्टेजमा पर्फर्म गर्दा रमाइलो कि नेपालको?
अब सबै उस्तै जस्तो लाग्छ मलाई चाहिँ। जब स्टेजमा जाने बेला हुन्छ हामीलाई एकचोटि मन ढुकढुक त पक्कै पनि हुन्छ होइन। अब दर्शक सबै ठाउँको उस्तै हो, नेपालको होस् अथवा विदेशको होस्। तर अब विदेशमा चाहिँ अलिकति उहाँहरू व्यस्तताको बावजुद पनि टाइम निकालेर हामीलाई हेरिदिन आउनुहुन्छ। त्यसको कारणले चाहिँ अझ धेरै रेस्पोन्सिबिलिटी हामीमा थपिन्छ कि उहाँहरू सबै काम छोडेर हामीलाई हेर्न आइदिइराख्नु भएको छ भनेपछि हामीले उहाँलाई कतिसम्म एन्टरटेन गर्न सकिन्छ त। त्यही भएर हामीले चाहिँ अझ जति एफोर्ट पहिला लगाइरहेको हुन्छ त्योभन्दा बढी लगाउनु पर्छ है भन्ने चाहिँ माइन्डमा बुम गरिरहेको हुन्छ।
माइन्ड बोम भइरहेको हुन्छ कि how to good present होइन, यस्तो यस्तो कुराहरू अवश्य पनि भइ नै हाल्छ सालुजी।
हजुर,
र नेपालको लगभग कतिवटा जिल्लामा पर्फर्म गरिसक्नु भएको छ?
अब गर्न त धेरै जिल्लामा गरेको छु कि, तर अहिले यति उति भन्न चाहिँ म सक्दिनँ। तर पूर्व पश्चिम सबै ठाउँमा पुगेको छु म चाहिँ। यति नै जिल्ला भनेर चाहिँ काउन्ट गर्न चाहिँ गरेको छैन अहिलेसम्म। अब चाहिँ गर्नु पर्ला घर गएर।
अब हुन्छ नि कुन यो जिल्ला यो ठाउँ चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यस्तो?
पूर्वतिरको यता पाँचथरतिर चाहिँ म गएको छैन होइन, त्यतातिर जाने चाहिँ रहर छ।
पाँच थरको कोही हुनुहुन्छ आयोजक भने सालुजीलाई सम्झनुहोस् है, एकदम राम्रो डान्स गर्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ सालुजीको कला प्रतिभालाई। र विदेश चाहिँ कतिवटा देश जानुभयो लगभग?
एज अ कलाकार चाहिँ म भर्खरै मलेसिया मात्रै गएको छु होइन।
ए हजुर हजुर।
एज अ भिजिटर चाहिँ म धेरै देशहरू घुमेको छु होइन। As a artist, as a stage performer भएर चाहिँ रिसेन्टली चाहिँ म मलेसिया मात्रै गएको छु र अरू देशहरू चाहिँ जाने कुराहरू भइरहेको छ। प्रोभाब्ली भेरी सुन जान्छु होला।
All the very best सालुजी, र राम्रो होस्।
Thank you.
अब राम्रो डान्स गर्नुहुन्छ यहाँले र धेरै दर्शकहरूको ताली साथ पाउनुहुन्छ।
गाली पनि हो,
गाली पनि पाइन्छ?
गाली पनि पाउनु पर्छ अरे के। गाली पाएन भने मान्छेले मैले यो कुरा गल्ती गरेँ अथवा यो कुरा मैले गल्ती नगर्दा नगर्दै पनि
समस्या हो, गाली आउनु भनेकै समस्या हो होइन।
ओहो एक्ज्याक्टली मैले सुनेको थिएँ।
हिजो मात्रै डाक्टर योगी विकासानन्दले भन्नुभएको थियो, त्यो जब समस्या ठुलो जिन्दगीमा आउँदैन नि तबसम्म उच्च प्रगति गर्नै सकिँदैन अरे क्या।
हजुर, गर्न सक्दैन जो जो धेरै सक्सेसफुल हो जो
त्यो हो पनि, किनभने तपाईँ मोटी हुनुहुन्थेन भने तपाईँले बेली डान्स नै गर्नुहुन्न थियो।
हो एक्ज्याक्टली। हो,
त्यस्ता कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुरो हो। मैले तपाईँको कमेन्टहरू हेरिरहेको छु, धेरैजनाले एकदमै राम्रो राम्रो कमेन्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद।
thank you.
र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै गर्नुहोला। र सालु गौतम हामीसँग हुनुहुन्छ। तपाईँलाई के कुरा सालुजीलाई सोध्न मन लागेको छ भने सोध्न पनि सक्नुहुन्छ। ओएस नेपाललाई चाहिँ धेरैजनाले लाइक गर्नुभएको छ। ओएस नेपालको बारेमा मैले अर्को एउटा कुरा भन्न लागेको। आज हामी एकदम खुसी छौँ किनभने चाहिँ लामो समयको प्रतीक्षा, मेहनत, लगानी र अथक परिश्रम पश्चात चाहिँ osnepal.com नेपालको तेस्रो बढी हेरिने वेबसाइटमा पर्न सफल भएको छ।
र यसबीच हामीलाई साथ दिनुहुने पाठक, सहकर्मी, साथीभाइ, शुभचिन्तक, विज्ञापनदाताहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै विश्वसनीयताका समाजको पहरेदार बनेर जिम्मेवारीको साथ हामीले भूमिका निभाउनेछौँ। हामीलाई साथ दिनुहुने, हामीलाई माया गर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट पुनः एकपटक धन्यवाद। र thank you so much सालुजी।
मेरो तर्फबाट पनि congratulation।
र एल्बमै चाहिँ निकाल्नु भएको छैन है तपाईँले? कि
एल्बममै चाहिँ निकालेको छैन, तर अलि अलि समयपछि चाहिँ सोच पनि आएको छैन है।
हजुर,
अब सबै गीतहरूलाई चाहिँ एकै ठाउँमा सङ्कलन गरेर चाहिँ एल्बम निकाल्नु पर्ला भन्ने सोचिरहेको छु।
गीतहरू अब पहिलाको गीतहरू भयो होइन, अब एल्बम निकाल्नु चाहिँ बालुवामा पानी खनाउनु हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, एक्ज्याक्टली। हजुर, ओहो, मलाई पनि त्यस्तै लाग्छ। बालुवामा पानी खसाउ के अरे पोख्नु जस्तै हो जस्तो लाग्छ मलाई पनि होइन। बट स्टिल केही समयपछि चाहिँ सोचिरहेको छु।
सोचिरहनु भएको छ कि एल्बमको कामहरू पनि गर्ने भनेर होइन?
हजुर,
त्यही गीतहरू कलेक्सनलाई 5-6 वटा गीत राख्यो भने त 4-5 वटा राख्यो, अहिले त एल्बम बनिहाल्छ होइन?
एल्बम बनिहाल्छ। ओहो, हजुर हजुर
त्यस्तो कुरा हो। तिजको गीत गाउन थाल्नुभएको 2 वर्ष भयो, अब यसपालि पनि गर्ने प्लानिङ होला?
हजुर हजुर, गर्नुपर्छ कि जस्तो लागिरहेको छ, किनकि अलिक घुर्की पुगेको छैन कि शिवजीलाई जस्तो लागिरहेको छ है। एकचोटि पनि घुर्की लगाएर गाउनु पर्ला, केही सुनिदिनुहुन्छ कि मेरो पीडा।
र तपाईँका फ्यान कति र कस्ता हुनुहुन्छ शुभचिन्तकहरू?
सबै प्रकारका हुनुहुन्छ, बच्चा बच्चीदेखि लिएर। अब किनकि मैले यस्तै खाले गीत मात्रै गाउने भन्ने छैन, मैले तिजको गीतहरू पनि गाइरहेको छु, प्लस लोक पप टाइपको गीतहरू पनि गाइरहेको छु, अनि अलिकति आइटम टाइपको गीतहरू पनि गाइरहेको छु। भनेपछि अब सबै लेभलको दर्शकहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र दर्शकहरूको रेस्पोन्स पनि अब स्टेजमा जाने बेलामा अनि प्रोग्रामहरूमा जाने बेलामा जुन अन्तर्क्रिया हुन्छ नि दर्शकहरूसँग आफ्नो, त्यतिखेर बुझेअनुसार चाहिँ बच्चा बच्चीदेखि लिएर बुढाबुढी सबै प्रकारको हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्टेज पर्फर्म गरिसकेपछि जब बाहिर निस्किनुहुन्छ त्यो बेला कुनै फ्यानले तपाईँलाई गरेको केही चिज सम्झन लायक छ?
अब यस्तो हुन्छ, कतिपय कुराहरू व्यक्त गर्न अलिकति अप्ठ्यारो हुन्छ अरे, अनि व्यक्त नगर्दा पनि राम्रो हुन्छ अरे कि, किनकि अर्को मान्छेलाई सेयर गर्ने बित्तिकै त्यो चिजको जुन महत्त्व हुन्छ नि अलिकति कम हुन्छ अरे क्या।
हो,
त्यस्तो कुनै
खुसी बाँडे खुसी बढ्छ भन्छ नि त फेरि।
होइन, म चाहिँ त्यो चिज चाहिँ म बाँड्न चाहन्न नि, मनभित्र राखेर एकदम सम्झिन चाहन्छु।
सम्झिन चाहनुहुन्छ।
हजुर,
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आउँदा गुड हुन्छ?
अब साधना गरेर आउनुहोस् भन्न भने म आफै साधना गरेर आएको मान्छे होइन होइन, त्यही भएर अब यसरी आउनुहोस् उसरी आउनुहोस् भन्न चाहिँ म अलिकति क्यापेबल मान्छे चाहिँ पक्कै पनि होइन।
सरी।
But still if you want come, आउनु होला। अब आफू अलिकति लगनशील भएर केही गर्छु भन्ने सोच राखेर आउनुहोस्, सफल अवश्य भइन्छ, ढिलो चाँडो भन्ने कुरा मात्रै हो, तर लगनशील हुनु पर्यो, परिश्रम गर्नु पर्यो भन्न चाहन्छु।
अनि मोडलिङ फिल्डमा आउन चाहनेलाई नि?
त्यसको लागि पनि त्यही हो, आफू अब अलिकति केही गर्छु भनेर आउनु पर्यो। नेगेटिभ पोजिटिभ दुवै खाले रेस्पोन्स आउन सक्छ होइन, ती सबै रेस्पोन्सहरूलाई चाहिँ म कसरी डिल गर्न सक्छु भन्ने कुरा आफूमा अलिकति क्यापेबल भएर चाहिँ, स्ट्रङ भएर चाहिँ आउनुपर्छ र अलवेज हार्टली welcome भन्न चाहन्छु।
अब तपाईँ गीतमा त मोडलिङ गरिरहनु भएको छ, कुनै सिरियल गरौँ, कुनै मुभी गरौँ भन्ने त्यस्तो केही प्लानिङ छ कि छैन?
मुभीको अफरहरू चाहिँ आइरहेको हो होइन, तर म नायिका हुनुभन्दा पनि गायिका हुनुमा आफूलाई अलिकति खुसी हुन्छ नि, मन आत्मसन्तुष्ट भन्ने कुरा हुन्छ नि, त्यसमा अलिकति फिल गरेको कारणले चाहिँ म नायिका बन्नतिर चाहिँ अलिकति मन नलागेको हो कि।
तपाईँ नायिका भन्दा पनि गायिका भएर चिनिन चाहनुहुन्छ, डान्सर भनेर पछिल्लो समय स्टेजमा निकै व्यस्त हुनुहुन्छ।
हजुर हजुर, गायिका तथा डान्सर।
त्यो दुइटै कुरालाई चाहिँ तपाईँ
यस्तो रहेछ कि अब नाचेर मात्रै पनि स्टेजमा सबैजनालाई मनोरञ्जन दिनलाई अलि असमर्थ भइँदो रहेछ होइन। गीत मात्रै गाएर पनि नहुने, नाचेर मात्रै नहुने भनिसकेपछि if you can do both होइन, दुवै आफै गर्न सक्नुहुन्छ भने दुवैमा ट्राई गरौँ न त भनेर ट्राई गरेको, अनि राम्रो पनि भइरहेको छ। अब कुनै दिन गर्न नसकेको खण्डमा कुनै एउटा पाटो छोडेर अर्को पाटोलाई अँगाल्ने भन्ने कुरा छुट्टै छ होइन। जहिलेसम्म गर्न सकिन्छ तहिलेसम्म चाहिँ ट्राई गरिरहेको छु र दर्शकले पनि माया सपोर्ट गरिदिइराख्नु भएको छ।
डान्सदेखि बाहेक सालुजी फिट रहन के गर्नुहुन्छ?
म अलिकति खानपानमा चाहिँ अलिकति त्यो फिट रहनलाई भन्दा पनि म अलिकति ओइली खानाहरू त्यति खाँदिनँ। म भेजिटेरियन खानाहरू अनि सागसब्जीहरू चाहिँ अलिक धेरै मनपर्छ मलाई होइन, त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ।
सालु गौतमले धेरै देश घुम्नु भएको छ, विदेशबाट सिकेका महत्त्वपूर्ण केही कुराहरू सेयर गर्नु न हामीलाई।
जो नेपालीहरूले सिक्नै पर्छ, गर्यो भने चाहिँ अझ हामीलाई पनि राम्रो हुन्छ।
विदेशबाट सम्भवतः सबै नेपालीलाई थाहा भएको कुरा हो। सबै कुरा थाहा भएर पनि हामी त्यसलाई रेगुलर लाइफमा चाहिँ उतारिरहेको हुँदैनौँ होइन। मैले सिकेको चाहिँ त्यही हो, परिश्रम गर्नुपर्छ, काम ठुलो सानो भन्ने कुरा हुँदैन, कामको सम्मान गर्नुपर्छ र मान्छेसँग पोलाइटली बोल्नुपर्छ, इभन त्यो आफ्नो दुश्मनी किन नहोस् है। अनि संसारै बोलीमा अड्डेको हुन्छ अरे होइन, त्यही भएर बोली मिठो हुनुपर्छ, बोली बसन् जस्तो लाग्छ मलाई चाहिँ। र म पनि आफ्नो रेगुलर लाइफमा त्यही गर्ने कोसिस गरिरहेको हुन्छु। झट्ट पहिला मान्छेले मलाई हेर्दाखेरि छुच्ची छ भन्ने जस्तो टाइपको भए पनि म वास्तवमा त्यस्तो छैन। त्यही हो, कामलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ मान्छेलाई, जुनसुकै पदमा काम गरेको मान्छे नै किन नहोस् होइन। त्यही लाग्छ मलाई चाहिँ। मैले सिकेको मेन कुरा त्यही हो, जहाँ रेस्पेक्ट हुन्छ नि त्यहाँ सबै कुरा हुन्छ कि। सम्बन्धमा पनि जब रेस्पेक्ट हुन्छ नि, माया सबै कुरा त्यसमा, केयर सबै कुरा त्यसमा आउँछ नि, त्यस्तै हो त पनि।
त्यही भन्नुहुन्छ।
हजुर, बाँच्ने आधार हो।
प्रेम के हो सालुजी?
अब प्रेम भन्ने बित्तिकै बोयफ्रेन्ड गर्लफ्रेन्डको प्रेम मात्रै पक्कै पनि हुँदैन होइन। हामीले अब एउटा जनावरसँग पनि प्रेम गरिरहेको हुन्छ, प्रकृतिसँग पनि प्रेम गरिरहेको हुन्छ र आफ्नो जीवनसँग आफैले पनि प्रेम गरिरहेको हुन्छ क्या। त्यही भनिसकेपछि बाँच्ने आधार हो, प्रेम बिना त अपुरो छ नि मान्छे।
पछिल्लो समय प्रेमको कुराकानी गरिरहेका थियौँ हामी होइन, र पछिल्लो समय चाहिँ डिभोर्स केसहरू बढिरहेको छ, यसको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँले यसो एनालाइसिस गर्दा?
हजुर हजुर,
अझै भन्ने हो भने कलाकारिता क्षेत्रमा अझ बढी यस्तो हुन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, डिभोर्स केस बढिराख्नु भन्दा पनि अब यस्तो पनि लाग्छ है, सबै कुराको नेगेटिभ पोजिटिभ दुइटै पाटो हुन्छ होइन। अब पहिला पहिला चाहिँ अब दुवैजना खुसी नभए पनि सँगै बसेर जे होस् अब त्यो हुन्छ नि, बेलगाडी चाहिँ अलिकति घचाइ घचाइ अगाडि लाने कोसिसमा हुनुहुन्थ्यो। अहिले चाहिँ अब यदि हामी दुवैजना सँगै बस्न सकिँदैन भने, एक अर्कालाई हामी खुसी दिन सक्दैनौँ भने किन सँगै बस्ने त? अब राम्रो अब समझदारीमा छुट्टिएर आफ्नो आफ्नो बाटो लाग्नु। मान्छेले एक बारको जिन्दगी हो होइन, जहाँ खुसी मिल्छ जहाँ सुख मिल्छ त्यहीँ त्यसरी नै बाँच्नुपर्छ भन्ने हुन्छ होइन। तर स्वतन्त्र भएर मान्छे बाँच्नुपर्छ जस्तो लाग्छ मलाई। तर आफ्नो स्वतन्त्रताले चाहिँ अरूलाई चाहिँ असर गर्नु भएन, डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस्। त्यति कुराको चाहिँ एज अ मानव भइसकेपछि, चेतनशील प्राणी भइसकेपछि त्यति कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय लिभिङ टुगेदरको केसहरू पनि बढिरहेको छ भन्छन् होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर।
यो ठिक हो अथवा यसो गर्नु हुँदैन हाम्रो जस्तो देश समाजमा, के भन्नुहुन्छ सालु गौतम?
अब लिभिङ टुगेदर अब मैले राम्रो हो भनौँ भने त्यहाँ धेरैजनाले मलाई अहिले गाली गर्नुहुन्छ होइन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ खुलेरै भन्नुहोस् न।
होइन, त्यही त, अब नराम्रो हो भनौँ, राम्रो हो भनौँ भने धेरैजनाको गाली खाइन्छ, नराम्रो हो भनौँ भने मेरो मनले दिँदैन है। अब कसैको मन मिल्छ भने चाहिँ बस्नु नराम्रो कुरा त हो जस्तो लाग्दैन मलाई होइन। किनकि अब अहिले लिभिङ टुगेदरमा नबस्ने अनि प्रोस्टिट्युसन नगर्ने भन्ने र यस्तो कुराहरूलाई अभोइड गर्दा गर्दा स्ट्रिक्टली रुल्सहरू बनाउँदा बनाउँदा झन् ल एकदम छरपष्ट भएको छ कि जस्तो लाग्छ क्या हाम्रो देशको सबै कुराहरू चाहिँ, जहाँ अब अलिकति पार्कहरूतिर नि जानु नमिल्ने होइन, अनि अब पब्लिक एरियाहरू पनि अलिकति प्रदूषित भएको छ वातावरणदेखि लिएर सबै कुरा, यी कुराहरूलाई फ्री नहुनुको कारणले यस्तो भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। अलिकति कहिलेकाहीँ एक्लै बस्दाखेरि सोच्ने गर्छु यस्तो कुराहरू चाहिँ।
यस्तो कुराहरू।
हजुर, जहाँ धेरै रिस्ट्रिक्सन हुन्छ, जहाँ धेरै यस्तो गर्ने होइन, यस्तो रुल्स एन्ड रेगुलेसन बढी एकदम लगाइन खोज्छ नि, त्यहीँ धेरै भत्ताभुङ्ग भएको हुन्छ अरे के। त्यही भएर त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो मन मिल्छ भने चाहिँ भने त अब स्वतन्त्र भएर बाँच्नुहोस्। यदि तपाईँहरू दुईजनाको कुरा मिल्छ भने बस्न मिल्छ, तर अब त्यसको कारणले अरूलाई असर गर्नु भएन, सबैलाई खुसी बनाएर बस्न सकिन्छ भने why not.
त्यही भन्नुहुन्छ।
हजुर,
मैले सोध्नुपर्ने केही छुट्याएँ कि?
अब त्यो त तपाईँलाई थाहा होला।
होइन, त्यो पनि यस्तो कुराहरू चाहिँ योजनाले अझै यसरी सोध्या भए हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्।
अब तपाईँ आफै वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ होइन?
ओहो, त्यसो नभन्नु न, त्यो वर्ड मलाई नदिनु, अहिले मेरो बेलै भएको छैन लिने।
होइन, हुनुभएको छ। अब यस्तो छ कि मान्छे अब जति माथि पुगे पनि त्यो मान्छेले होइन म तलै छु, म त्यति ठाउँमा पुगेको छैन भनेर जो मान्छेले भन्छ नि त्यो मान्छेको महानता हो अरे क्या।
ओहो
त्यही भएर तपाईँभित्र पनि त्यो महानता भन्ने कुरा भएर म अलिक सानै छु भन्ने सोच्नु भएको होला, तर मेरो नजरमा चाहिँ तपाईँ धेरै वरिष्ठ हुनुहुन्छ।
ओहो, त्यो वर्ड दिनुभयो, म के भन्ने के भन्ने भयो होइन। एक दुईवटा लाइभ च्याटले पनि दिनु भएन भन्ने खालका यहाँ उयोहरू पनि आए, हामीलाई चाहिँ प्रतिक्रिया आएका छन्।
हजुर,
मिन खड्का हुनुहुन्छ भनेपछि अब भनिदिनुहोस् न, बिहे कहिले गर्नुहुन्छ अनि बोयफ्रेन्डको बारेमा पनि भन्न मिल्छ भने अरे।
अब बिहे चाहिँ गर्ने होइन, अब यस्तो छ कि अब राम्री पनि छु है, तैपनि के कोही पनि मन पराउने निस्किनु भएन भन्न चाहिँ मिल्दैन, तर मन पराउनेहरू हुनुहुन्छ। तर अब मैले खोजे जस्तो मैले पाएको छैन, जोसँग चाहिँ मैले आफ्नो सबै दुःख पीडाहरू सेयर गर्न सकौँ र मैले सेयर गरेको दुःख पीडाहरू उसले पनि बुझिदिनुहुन्छ र मैले पनि उहाँको कुराहरू बुझ्नु पऱ्यो। त्यस्तो मन मिल्ने मान्छे चाहिँ मैले पाएको छैन। यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने भ्याकेन्सी खाली छ।
ओहो ओ, उहाँले चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्नुभएको छ, सो त्यसको लागि चाहिँ तयार कोही हुनुहुन्छ भने सो प्लिज भ्याकेन्सी फुलफिल गर्नुहोला। र त्यस्तै गरी भगवान, उहाँको फेसबुक नेम, दिजु हजुरको स्वर राम्रो छ, म हजुरको गीतहरू सुनेको छु, तर मोडलिङमा गएर चाहिँ पाए त्यही चाहिँ नगर्नु होला ल भनेर लेख्नु भएको छ।
तपाईँको सुझावको लागि धन्यवाद। अब जे पाए त्यही चाहिँ पक्कै गरेको छैन। अब यस्तो हो, अब एउटा असल मानव न गौतम बुद्ध पनि सबैको लागि असल मान्छे पक्कै पनि हुनुहुन्थेन होइन। एउटै व्यक्ति पनि अब गुलाबको फुल सोच्छु, मैले आफैले आफूलाई कम्पेयर गरेर चाहिँ होइन गुलाबको फुलसँग।
हजुर।
त्यो गुलाबको फुल पनि कसैलाई मन पर्नु सक्छ, कसैलाई मन नपर्नु सक्छ होइन। त्यही भएर अब कुनै काम तपाईँलाई मन पर्दैन होला, त्यसको लागि म क्षमा माग्छु होइन तपाईँसँगबाट। तर अब त्यही कामलाई मन पराइदिने अरू कोही पनि हुनुहुन्छ। त्यही भएर चाहिँ मान्छेले एउटा पाटोलाई मात्रै होइन कि सबै पाटोलाई चाहिँ सँगसँगै लैजानु पर्ने भएकोले एज अ कलाकार चाहिँ मैले आफ्नो तर्फबाट आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गरे मात्रै हो। तपाईँलाई चित्त दुखाइ भएको भए चाहिँ एकदम सरी माग्छु।
अनिल थापाजीले वाउ भनेर लेख्नुहुन्छ र पदमजीले आज हाम्रो कमेन्ट लिनु भएन भनेर गुनासो गर्नुभएको रहेछ। म लिँदैछु है पदमजी, भ्याकेन्सी खाली त छ, म के गर्नु भनेर हाम्रो प्रराज राईजीले लेख्नु भएको रहेछ। र प्रतिक्रिया लिनुभएकोमा धन्यवाद। उहाँलाई पनि एकदमै धेरै लाइभ च्याट गर्नुभएको छ, thank you very much. आफ्नो शुभचिन्तकहरूलाई केही भन्नु न सालुजी।
अब भर्खरै मलाई धेरैजनाले त चिन्नुहुन्न होला पक्कै पनि होइन। अब त्यति धेरै सक्सेसफुल भएर धेरै माथि पुगेको कलाकार म पक्कै पनि होइन, भर्खरै सिक्दैछु, सिकारु हुँ। बट स्टिल यति छोटो समयमा मलाई सबैले माया अनि सपोर्ट गरेर यहाँसम्म पुग्ने बनाइदिनु भएको छ, जुन सक्षम बनाइदिनु भएको छ मलाई। र ख्यातिप्राप्त चर्चित राष्ट्रिय कलाकारहरूसँगै सँगसँगै एउटै स्टेज सेयर गरेर आफूले आफ्नो कला प्रदर्शन गर्ने मलाई जुन मौका तपाईँहरूले दिनुभएको छ त्यसको लागि म एकदम आभारी छु। त्यसको लागि चाहिँ यस्तै माया अनि सपोर्ट आगामी दिनहरूमा पनि दिइराख्नु होला। गीत सङ्गीतहरू बिस्तारै आउँदैछन्। लोकपप टाइपको अर्को एउटा गीत पनि मेरो छिटै बजारमा आउँदैछ। मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला, यस्तै सपोर्ट गरिदिनु होला। वान सेकेन्ड सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु अनि तपाईँलाई पनि
Thank you so much सालुजी। हामीलाई तिनजेल हेर्नुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू जे जे काम गर्दै हुनुहुन्छ, जता हुनुहुन्छ, तपाईँले सोचेको आँटेको चाहेको सबै कुराहरू चाहिँ पुरा होस्। वान्स अगेन मेरी क्रिसमस भन्दै आजको लागि टाइम सिद्धियो। भोलि फेरि आउनेछु। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्ते, बाई।
नमस्ते, बाई बाई।